बालेन र रवि फुटे भने पनि केही फरक पर्दैन।
केही फरक पर्दैन, किन यी त्यो फुट्नको लागि नै जुट्या हो।
फुट भनेर त जनताले मत दिए होइन।
होइन, जनतालाई थाहा नै छैन मत कसरी कसलाई दिने भन्ने कुरा।
हर्कले सुदनलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर किन उचालेको?
बाटो छ नि राई, अन्त बाटो छैन नि त।
हर्क साम्पाङ बाठा छन्।
बाटो नभएदेखि चाहिँ यस्तो गर्छन्, कहिले त्यो नि कहिले उ गर्ने हो। हिजो चाहिँ बालेनभन्दा राम्रो कोही थिएन भन्दै थियो उनीहरूले। मन्त्रीले प्रधानमन्त्रीले बोल्न नहुने कुरा, मन्त्रीले प्रधानमन्त्रीले लेख्न नहुने कुरा, मन्त्रीले प्रधानमन्त्रीले व्यवहार गर्न नहुने कुरा गरिरहेछ।
हर्क साम्पाङले त सुदन गुरुङलाई बालेन शाहभन्दा के अरे सुदन गुरुङ धेरै माथिका छन्, कमसेकम उनी एउटा जवाफदेही छन्, ऊ एकदमै खुल्ला हृदयको राम्रो हृदयको मान्छे हुन् भनेर तारिफ गरिदिइसके। त्यसपछि त अब सुदन गुरुङको पो नाम प्रधानमन्त्रीमा चर्चामा आउन थाल्यो त के हो यो?
ठिक छ नि, अब नेपाल हो, जसको पनि मतलब के हो भने चर्चा आउँछ, त्यो कुनै नौलो कुरा पनि होइन, फेरि हुन पनि सक्छ,
सुदन गुरुङ प्रधानमन्त्री हुन सक्छन्?
जोही पनि हुनसक्छ। रामबहादुर, श्यामबहादुर, हरिबहादुर, कुकुरबहादुर, सिंहबहादुर, को हुँदैन, भएको छैन। अनि सुदन भने त भइहाल्छ, झन् ऊ त गृहमन्त्री छ भाइ।
बालेनभन्दा सुदन गुरुङ राम्रा हुन् प्रधानमन्त्रीको लागि?
म बताउन सक्दिनँ, तपाईँको नजरले के छ त्यो तपाईँ हेर्नुहोस्।
हर्क साम्पाङले त भनिदिए त।
हर्कले भने, हर्कले चाहिँ मतलब के अरे मालिस गरेर पालिस गरेको कुरा तपाईँलाई किन टाउको दुखाइ?
हर्कले सुदनलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर किन उचालेको?
अब उनको आफ्नो थ्योरी होला, उनको आफ्नो प्रिन्सिपल होला, उनको आफ्नो तरिका हो, आफ्नो चाहिँ षड्यन्त्र होला। के बोल्दा के हुन्छ, त्यो बाटो छ नि राई, अन्त बाटो छैन नि त।
हर्क साम्पाङ बाठा छन्।
बाटो नभएदेखि चाहिँ यस्तो गर्छन्, कहिले त्यो नि कहिले उ गर्ने हो। हिजो चाहिँ ऊभन्दा के अरे बालेनभन्दा राम्रो कोही थिएन भन्दै थियो उनीहरूले।
केही समय अगाडि मेयर हुँदाखेरि बालेनभन्दा राम्रो कोही छैन भन्थे, प्रधानमन्त्री बनेपछि बालेनभन्दा त रवि ठिक छ प्रधानमन्त्रीको लागि, जवाफदेही छन् भन्थे।
हो
अब अहिले हुँदा हुँदा बालेनभन्दा सुदन गुरुङ प्रधानमन्त्रीको लागि ठिक छन्।
त्यही त। अब यस्तो एउटा प्रिन्सिपलले सुन्नुहोस् न, एउटा सिद्धान्तहीन, एउटा प्रिन्सिपल नभएको मान्छे है, मनस्थिति ठिक नभएको मान्छेले जे जे बोल्यो त्यसैमा तपाईँ र म किन डिस्कसन गर्ने भने बेकार।
यो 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 स्ट्राटेजी के हो चलाकी? हर्क साम्पाङको सिद्धान्त छैन त।
अब बोल्यो सिद्धान्त भएदेखि तपाईँले अहिले कतिवटा भन्नुभयो, कहिले कसलाई मन परिरहेको छ उसले, कहिले कसलाई चाहिँ भनेको छ, कहिले कसलाई भनेको छ, अब आएर सुदनलाई भने, अब सुदनलाई छोडेर अर्कोलाई गर्छन् फेरि।
त्यो त राजनीति एउटा स्ट्राटेजी हो नि, भन्न पाइहाल्यो नि, त्यसलाई सिद्धान्त नभए भन्न मिलेन नि त।
होइन होइन होइन, एउटा सिद्धान्तवादी मान्छे के हुन्छ, आफ्नो एउटा सिद्धान्त हुन्छ, अडान हुन्छ, मेरो प्रोग्राम यो, मेरो कार्यक्रम यो, म यसलाई सघाउँछु, यसलाई चाहिँ नि सिद्ध्याउँछु भन्ने हुन्छ। त्यो खै
अनि हर्क साम्पाङको मनस्थिति पनि ठिक छैन।
मनस्थिति ठिक भएदेखि मतलब एक महिनाभित्र चारवटा कुरा हुन्छ त, के हुन्छ? मैले राम्रो देखाएको कुरो म सधैँ राम्रो भन्छु, मैले नराम्रो देखाएको कुरो सधैँ म नराम्रो भन्छु भने मेरो मनस्थिति ठिक छ। आज ऊ राम्रो हुन्छ, भोलि त्यो नराम्रो हुन्छ, अनि अर्को राम्रो हुन्छ, त्यो पनि नराम्रो हुन्छ। यो के हो तरिका?
राम्रो गरे राम्रो भन्ने, नराम्रो गरे नराम्रो भन्ने त हो नि।
कहाँ भन्न पाइन्छ त?
बालेनले आज राम्रो गरे राम्रो भन्ने, भोलि नराम्रो गरे नराम्रो भन्ने हो।
केटाकेटी होइन, 5 कक्षा पढ्ने केटा हो र भने आज यो चाहिँ मतलब बेन्चमा बस्यो, त्यहाँ झगडा गर्यो, अनि अर्को बेन्चमा गएर चाहिँ फेरि मतलब दोस्ती लगायो, अनि त्यही झगडा गर्यो, कुटाकुट गर्यो,
त्यो तपाईँले भने त एउटा झोले प्रवृत्ति भइहाल्यो नि, किनभने पहिल्यैदेखि एउटा केपी ओलीलाई राम्रो भनेको राम्रोको राम्रो, जति नराम्रो गर्नु राम्रोको राम्रो देख्ने, नराम्रो देख्ने मान्छेलाई नराम्रोको नराम्रो देख्ने, त्यो झोले प्रवृत्ति होइन।
मोनिटरबाट सजाय पायो। त्यो हो त त्यस्तै।
आज राम्रो गरे राम्रो भन्ने, नराम्रो गरे नराम्रो भन्ने पो राम्रो प्रवृत्ति हो त।
अब सुन्नु न, तपाईँले संज्ञा झोले भन्नुहोस्, डन्ठे भन्नुहोस्, होइन जे भन्नुहोस्, तपाईँको आफ्नो किसिमबाट माने लगाउनुहोस् या तपाईँ नामाकरण गर्नुहोस्, म त्यो पनि भन्दिनँ। म किन भन्दिनँ भने सोझै सिधा हिसाब इमेच्योर, अपरिपक्वता र गम्भीर किसिमका कार्यहरू यिनीहरू गर्न तयार छैन।
तपाईँ हर्क साम्पाङलाई बाठो पनि भन्ने, फेरि गम्भीर इनमेच्योर पनि भन्ने,
अनि बाटो भने बाटो श्रुटलाई के भन्छ अङ्ग्रेजीमा? श्रुट भने के हो? बाटो होइन।
धुर्त हो।
अनि त हाम्रो चाहिँ मतलब कि अनेक भाषा छ एक्ज्याक्टली। अब बाटो भनिन्छ, धुर्तलाई पनि बाटो भनिन्छ होइन, आफ्नो काम निप्ट्याउनेलाई पनि बाटो भनिन्छ, आफ्नो प्रभाव चाहिँ तुरुन्त पार्ने मान्छेलाई पनि बाटो भनिन्छ। हाम्रो शब्द कम छ कि
हर्क साम्पाङ र महावीर पनि उस्तै उस्तै खालको मान्छे हुन् होइन?
होइन। महावीर पनि त लाटो मान्छे हो, लाटो
लाटो, उहाँ पनि त धुर्त भन्छन् उहाँलाई पनि।
होइन, धुर्त होइन, समयअनुसार डिसिजन लिन सक्छ ऊ, त्यसैले भाग्यमानी छ नि त। चप्पल लाएर, हाफ प्यान्ट लाएर, लन्डाङ मन्डाङ लन्डाङ मारेर टोपी पनि राम्रो गरेर लाउन नसक्ने मान्छे मन्त्री भइसक्यो फेरि दुईचोटि।
दुईचोटि हर्क साम्पाङ बाठो बाठो बनेर हिँड्छ नि, एकचोटि मन्त्री पाएको छैन।
राम्रो गरी राम्रो गरेर चाहिँ टलक्क चाहिँ टोपी ढल्काएर लाउने हर्क अहिलेसम्म मन्त्री भएको छैन, ऊ दुईचोटि भइसक्यो।
अनि को बाटो भन्नुहोस् त?
अनि लाटोले गर्ने कि बाठोले गर्ने हो यहाँ देशमा?
होइन, लाटो मतलब लाटो लाटो भने होइन नि त, त्यही लाटो एक्ज्याक्टली लाटोको कुरा होइन नि त। ऊ सिधा लाइनको मान्छे, मगरको छोरो, उसले जे देख्यो त्यही बोलिरहेछ, राम्रो गरिरहेछ। उसले बदमासी गर्दैन, झुटो गर्दैन, चार पैसा छ भने त्यसलाई मास्दैन, उसले लगेर थपक्क राखिदिन्छ कतै, जसका लागि अब जस किताब बेचेर उसले ल्याएको पैसा पारदर्शी गराएको छ। मेरो प्रेसमा यति गयो, मैले लगेर चाहिँ नि मतलब के हो भने इन्डस्ट्रीमा खर्च गरेँ, अब मेरो केही पनि छैन भन्छ। अब अफिसमा ढिँडो पकाएर खान्छ भनेपछि त त्यसलाई धेरै पैसा पनि चाहिएन। अहिले अफिसै पैसा छन्, मन्त्रालयमा मजासँगले भाल दिनु नि पर्छ, कति बाठा, अनि बाठा भन्नु परेन।
हर्क साम्पाङले त्यस्तो बठ्याइ के गरेर क्युआरबाट उठाएको पैसा श्रमदानमा त लगाएको छैन,
तपाईँले ठिक भन्नु, त्यो हिसाब राखेको छैन नि उसले।
हिसाब म चाहियो बेला दिन्छु भनिरहेको छ नि त अर्काले।
त्यो त खोज्छ, खोज्नु पऱ्यो नि त, जनताले खोज्छ, जसले जसले मतलब के भने दिएको छ त्यसले नि खोज्ने अधिकार छ।
म दिनुपर्ने मान्छेलाई मात्रै दिन्छु, जो पाइलाई म फेसबुकेहरूलाई दिन्न म भनेर भनिरहेको छ त।
होइन होइन होइन, उसले सार्वजनिक रूपमा जब उठाइसकेपछि हिसाब पनि सार्वजनिक गर्नुपर्छ।
माग्यो भने दिन्थ्यो नि,
माग्नु त तपाईँले माग्नु, मैले मागेँ, दिनु पऱ्यो।
फेसबुकमा जो पाइले मागेर दिन्न भनेका छन् कि, सम्बन्धित निकायले माग्यो भने दिन्छु भनेका छन्।
होइन होइन, उनले के गर्नुपर्छ त्यो सम्बन्धित निकायले त कारवाहीको लागि मात्रै माग्छ नि, अनि उसले बुझ्नु पर्दैन यो कुरा, मलाई कारवाही गर्यो भनेर फेरि उफ्रिने। उनी पारदर्शी छन् भने मैले लन्डनको मेजर रामबहादुर खत्रीबाट यति, एलबी गुरुङबाट यति, सिपी राईबाट यति, होइन यो चाहिँ नि यसरी आयो, नगदै यति आयो, जम्मा यति जम्मा भयो, मैले यति खर्च गरेँ, मैले हिसाब राख्नुपर्छ पर्दैन। त्यो राख्यो भने ठिक छ, राम्रो,
त्यो राखे होला, चाहियो बेला माग्यो भने कसैले दिने होला।
त्यो ठिक छ, राखेको छ भने धन्यवाद छ। यदि राखेको छैन र त्यही चाहिँ नि एलबी गुरुङ लन्डनबाट आएर बेन्चोट मेरो चाहिँ पैसा चाहिँ फिर्ता लियो भन्यो भने के होला फेरि? राम्रो राख्नुपर्छ, उसैको कल्याणको लागि भनिदिएँ मैले। उसले त प्रष्ट यति यति ठाउँबाट यति यति रुपियाँ आयो यो यो मितिमा, र मैले यति यति ठाउँबाट यसै यसरी मैले खर्च गरेँ भनेर हिसाब पारदर्शी रूपमै राखेर उसले चाहिँ नि बस्नुपर्छ। त्यो बस्यो भने ऊ राम्रो होइन। मैले खर्च गरेको थिएँ, हेर्न त्यहाँ पानीको चाहिँ त्यत्रो ढुङ्गा कसरी आयो त, यसै आएन त भनेर होइन औँलो ठहराएर चाहिँ नि मतलब ढुङ्गो देखाउनु त पाइएन
तैँले हिसाब माग्नलाई तैँले दिएको थिइस् र पैसा भन्नु त्यो भनिरहेछन् अर्का।
भनेर भन्ने त्यो नि पाइएन। हरेक नागरिकको अधिकार छ। यदि मतलब कि सार्वजनिक थलो निर्माणको लागि आएको छ भने हरेक सार्वजनिक मान्छेले त्यो चासो राख्ने पनि विषय हो। तपाईँको अधिकार के भने तपाईँको त्यो सार्वजनिक थलो जहाँ निर्माण भयो त्यहाँ तपाईँले जाने अधिकार छ।
छ।
के कारणले छ भने त्यो सार्वजनिक हो, तपाईँको अधिकारभित्र पऱ्यो। त त्यहाँ कसरी खर्च भयो तपाईँलाई सोध्ने अधिकार पनि छ। जसले खर्च गर्यो त्यसलाई दिनुपर्ने उसको कर्तव्य पनि छ। यहाँ अधिकार र कर्तव्य, अधिकार सोध्ने छ, कर्तव्य हिसाब दिने छ। अब अधिकार र कर्तव्यमा उनले विवाद गर्यो भने ऊ थुनिन्छ भोलि, कति बेर लाग्दैन। ज्या मैले त हिसाबै राखिनँ छु, म त राईको छोरो, म त आयो पैसा ढुङ्गामा खर्च गरेँ, पानीमा खर्च गरेँ, खाजा खाने मासु भात खाने भनेर पाइएन नि।
मासु भातमा खर्च।
मैले यतिवटा खसी काटेको थिएँ, यतिवटा मासु खाने, मासु भात खाने, राख्नुपर्छ हिसाब लेखा। सार्वजनिक सम्पत्ति
यही तालले, जिद्दी तालले हर्क साम्पाङ अगाडि बढिराख्ने भने भोलि पर्सि हर्क साम्पाङ जेल गयो भने अचम्म नमाने हुन्छ।
बाटै त्यही छ, अनि गर्ने के, बाटै त्यही छ।
बाटै त्यही छ, जेल जाने बाटोमा हो हर्क साम्पाङ।
होइन, अब उसले हिसाब राखेर रहन्छ भनेदेखि त डेफिनेटली छ। हिजो त श्रमदान गर्यो, मान्छेले तारिफ गरे। अब त यहाँ के कुरा आयो भने लन्डनबाटै कुरा के आयो भने हामीले दिएको पैसा राम्रो गरी खर्च गरेको छैन, हामीलाई त चासोको विषय छ भनिदिइसके मान्छेले।
भनिसके।
त्यहाँ त अझ शिलालेखमा राखेको राख्ने, ए मतलब 10,000 भन्दा बढी दिनेको शिलालेख छ या 5,000 भन्दा बढीको शिलालेख गएर हेर्नुहोस्, आएको पैसा त्यो, गएको पैसा यो भने पारदर्शी हुनु पऱ्यो कि। त्यो त उनले खोज्नेले मात्र दिँदैन, उसको ड्युटीभित्र पर्छ त्यो। कसले कसले दियो, ठुलो रकम दिनेको मान्छेको नामावली र खर्च गरेको हिसाब। मैले मूर्तिलाई यति दिएँ, मूर्तिकारले भरपाई गरेको हुनु पऱ्यो, मूर्ति बनाए बापत यति लिएँ। यसो कुलेसो चाहिँ नि म मतलब कुलो जस्तो तर्ने साँगु बनाएको छ त्यहाँ, त्यो बनाए बापत यति। अब त्यो कहाँ हिसाब राख्छ उसले? ले साला ठोक भएर भरियाभरमा उसले ठोक्यो, अब अहिले हिसाब दिनु।
अब यो बालेन सरकार पनि धम्की दिनको लागि साह्रै सिपालु हुन थाले। अब हुँदा हुँदा बालेन सरकारले, बालेन शाहले नै प्रधानमन्त्री कार्यालयमा अख्तियारको प्रमुखलाई बोलाएर त्यो काम छिटो गर्नुहोस्, नअड्काउनुहोस्, यसरी यसरी गर्नुहोस्, नत्र भने राम्रो हुँदैन भनेर अख्तियार प्रमुखलाई धम्की दिएका थिए अरे त्यो पासपोर्ट राहदानीको ठेक्का प्रकरणमा। अनि त्यसमा तीर्थराज पक्राउ पनि परे।
तपाईँले
यसमा यो त्यही नेपाल खबरले लेखेको छ,
सुन्नुभयो यो कुरा? नेपाल खबरले धम्की भनेर शब्द लेखाएको छ, त्यसको नेपाल खबरको चाहिँ कारबाहीको भागी छ। प्रधानमन्त्री धम्की दिँदैन नि, उसले त रिक्वेस्ट गर्छ, ल अधिक के अरे प्रमुखज्यू यो तपाईँको कति कति अल्झिया छ, सकेसम्म चाँडो सक्नुहोस् न भन्ने।
त्यसरी नरम शैलीमा भनेका थिएन अरे, अलिक खरो रूपमै प्रस्तुत भएका थिए अरे क्या बालेन शाह।
नर भएन त कसले सुन्यो भने नचाहिने कुरा
नेपाल खबरमा स्पष्टीकरण राखेको छ,
त्यसैले त्यो नचाहिने कुरा हो, त्यो बालेनलाई बेइज्जत गर्ने कुरा हो
यसरी गर्नु भएन भने राम्रो हुँदैन भन्ने शब्द प्रयोग गर्नुभयो अरे बालेनले।
होइन। यस त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले अल्झाएको छ र उसले गर्दैछ त्यो अख्तियारले। यो त आज भएको होइन नि त, वर्षौँ दिनदेखि यसको चाहिँ नि रिसर्च भइराखेको छ। कति अरबको छपाउनु थियो, कुन कुन प्याकेजमा छपाउने, कुन जर्मनीको कम्पनीलाई दिने वा नदिने, त्यसमा को को मात्र थिए भन्ने कुरा त अख्तियारमा चाहिँ नि फाइल छ नि त। त्यो फाइलमध्ये तपाईँको चाहिँ नि अब यो प्रमुख चाहिँ नि मतलब के भने निर्देशक, अनि अर्को निर्देशक र बाहिरकोमा चाहिँ नि सूर्यबहादुर थापाको चाहिँ नाति, अनिलको चाहिँ छोरा होइन, यिनीहरू इन्भल्भ छ भन्ने कुरामा बयान सयान गरेर कन्टिन्यू गरिरहेको थियो नि। यो सरकार आउनुभन्दा अगाडि देखिन्छ त्यो कारबाही। उसले किन धम्काउनु पऱ्यो, उसले किन धम्की दिएर चाहिँ ए
ढिलो नगर्नु, नरोकाउनु भनेर धम्की दिन पाइयो नि त, दबाब दिनलाई।
तपाईँ कस्तो, तपाईँ राज्य व्यवस्था सञ्चालन गर्ने मान्छे, तपाईँ चाहिँ कोरा चाहिँ नि मतलब के नि पत्रकार मात्रै हो। बोलेको कुरा धम्की हुँदैन कि, उसले रिक्वेस्ट गरेर भने हुनसक्छ। त्यस्तो बोल्ने बोल्नु बोल्नु बोली बोली बोल्नुहोस् न, धम्की दियो के मतलब प्रधानमन्त्रीले सबैको त बोले सब धम्की हुन्छ क्या?
तर यो
त्यस्तो यसले गर्दा हेर्नु बाहिर सूचना नराम्रो जान्छ। ए प्रधानमन्त्रीले एउटा कुरो धम्की दिए, कसलाई दिए? अख्तियार प्रमुखलाई। अख्तियार प्रमुखलाई धम्की के दिने, उडाइदिन्छन् नि तुरुन्तै, ल राजीनामा लेख यहाँ।
ए अख्तियार प्रमुखले माग्न सक्छन्,
होइन, अख्तियार प्रमुखलाई नि त्यो बेला बेला तपाईँ राजीनामा दिनुहोस् भनेपछि
त्यसो एउटा स्वतन्त्र संवैधानिक अङ्गलाई कहाँ त्यसरी गर्न मिल्ने भए बालेनले गरिसक्थे नि।
अन्त अनि धम्काउनु मिल्छ त? ऊ पनि त स्वतन्त्र हो नि, तपाईँ भर्खर स्वतन्त्र भन्नुहुन्छ। जस्तो प्रधानमन्त्री हो, सरकार प्रमुख, ऊ पनि त्यहाँको प्रमुख हो, धम्काउनु मिल्दैन, रिक्वेस्ट गर्ने हो। एक अर्कोलाई त्यो झुटो कसले प्रकाशन गरेको हो?
भनेको यो झुटो हो नेपाल खबरले।
नेपाल खबरलाई पत्रकारिता गर्न सिकाउनुहोस्। अब हामीसँग सिकुन्। ल म त पुरानो पत्रकार, थाहा छैन तपाईँलाई, 46-47 सालदेखि म नेपाली आवाज चलाएर चाहिँ मतलब के हो भनेदेखि पत्रकारिता सुरु गरेँ।
हो।
अहिले मेरा कन्टेम्पोरेरी कोही पनि छैन काममा, सब केटाहरू छन् अहिले पत्रकारमा। हामी त पुरानो पत्रकार हो नि त। पत्रकारिताको धर्म के हो, आचार के हो, संहिता के हो, आचार संहिता के हो, र कसले के बोल्दा के बानी लगाउनुपर्छ, मन पर्दो
फेरि यो बालेन सरकारको त्यो शैली, अहिलेको रवैया, स्वभाव हेर्दा गर्यो नगरे पनि गर्यो होला जस्तो भान सिर्जना हुन्छ क्या, किनभने मन्त्रीले खुट्टा भाँचिदिन्छु भनेर धम्की दिइ नै हाल्छन्।
ए गर्यो हो कि
अब बालेन सरकारको रवैया त्यस्तै छ, फेसबुकमा लेख्छन् म जिस्किन छोड्यो भने राम्रो हुँदैन भनेर लेख्छन्। त्यो हिसाबले चाहिँ पत्याउनै पर्ने जस्तो देखियो कि अब
ठिक छ त, भइहाल्यो नि। अब केटाकेटी पन छ सबैमा भन्ने कुरा यसले प्रमाणित गर्यो के, मैले बोल्दै परेन,
बालेन सरकारको पन केटाकेटीपन हो।
भएन त। एकछिनमा लेख्यो एउटा उयो, अब त्यही कुरा फेरि यो चाहिँ नि मैले चाहिँ जिस्केको भन्न पाइएन नि, जिस्किन पाइन्छ प्रधानमन्त्री भएर?
फेरि यो अहिले रासोपाको एउटा सांसद, एउटा केटी सांसद रहेछ, उहाँको पनि निकै भिडियो भाइरल भइरहेको छ नि। गाडीको के अरे सिटबाट बाहिर निक्लेर कपाल उडाएर फ्ल्याङ्किस दिइरहेको भिडियो भाइरल भइरहेछ। यो के हो र? सांसदहरूले त्यस्तो खालको रमाइलो गर्नै नपाउने हो कि त्यो गर्यो भनेर यति धेरै आलोचना गर्नु जरुरी छ कि छैन कि?
अब त्यो यस्ता कुरा चाहिँ मतलब के भने अब पितो पत्रकारिताभित्र पर्छ होइन। पितो पत्रकारिता भन्ने थाहा छ तपाईँलाई? पितो भनेको पहेँलो, येलो, जर्नलिजम भनेको पत्रकारिता, बुझ्दैन? त्यो येलो जर्नलिजम चाहिँ नि तपाईँ गर्नुहुन्छ, अर्को गर्छ भने त्यो तपाईँको जिम्मेवारी कुरा हो। कसले कसरी हिँड्छ, कसरी चाहिँ दिन्छ,
अनि सार्वजनिक पदमा बसेको व्यक्तिको त हरेक कुराको चासो हुन्छ त।
गर्नु हुँदैन। चासो हुन्छ त्यस्तो गर्नु उहाँहरूले नि हुँदैन। त्यस्तो किसिमको छ भने त्यसलाई एआईबाट बनाएर पनि अथवा नयाँ बनाएर अर्को किसिमबाट प्रस्तुत गर्नु पनि हुँदैन। यस्तै त्यस्तो रहेछ भने पनि
त्यस्तो रहेछ भने पनि हाल्न मिल्थेन।
नाङ्गै हिँडेर त हाल्न मिल्दैन।
अनि हर्क साम्पाङले बाइक चलाएर एक हातले चलाएर हिँड्या चाहिँ कारबाही हुने, ट्राफिक नियम उल्लङ्घन भनेर, अनि राजसभाको सांसदले त्यस्तो गरेर चाहिँ कारबाही नहुने भन्ने माग उठेको छ क्या अहिले।
ए राम्रो, माग गर्दै जानुहोस्, जसको काम छैन माग गर्छन्, अब त्यही हो। हेर्नुहोस्, यसमा टाउको दुखाएर यो समय बर्बाद नगर्नुहोस्, अर्कोहरू सोध्नुहोस्।
अब तपाईँले यो अहिले विश्वकप चलिरहेको छ, फुटबल कतिको हेर्नुहुन्छ तपाईँले?
म हेर्दिनँ,
हेर्नुहुन्न? फुटबलको बारेमा केही छ?
म कुनै पनि खेलहरूसँग सम्बन्धित छैन। म त पोलिटिक्स र पोलिटिकल नीतिहरू, यो जियो राजनीति हो होइन, अब समाजलाई कसरी चाहिँ हित गर्न सकिन्छ, समाज कसरी अपलिफ्ट गर्ने, सोसाइटीमा चाहिँ नैतिक मूल्य कसरी स्थापना गर्ने आदि इत्यादिसँग मेरो धेरै कन्सर्न छ। अब यो खेलकुद हेर्ने, अब त्यो आफ्नो लाइन हुन्छ कि कसैले नाच मात्रै हेर्ने हुन्छ, कसैले गाना मात्रै सुन्ने हुन्छ। हेर्नुहोस्, कोही फुटबल खेल्दा तपाईँ जस्तो केटाहरूलाई फुटबलको खुब रस हुन्छ। मेरो नाति छ, फुटबलको सबै नाउँ उसलाई थाहा छ। अहिलेको म चिन्दिनँ, म जान्दिनँ। म त एउटा पेले भन्नेसम्म छ, त्यो पनि 20-30 वर्ष अगाडिको नाउँ हो त्यो, त्यो पनि पेलेको पनि मैले हेरेको छैन, त्यो अनुहारसम्म मैले देखेको छु है। त भन्नाले म त्यहाँ त्यसपछिका मतलब खेलकुदका चाहिँ कोही पनि व्यक्तिहरू म चिन्दिनँ, किनभने मेरो चासो नै छैन। मलाई त्यो पागल भनेर देशको नाउँ रहन्छ, किन फलानले फलानलाई हरायो भन्नेसम्म हो। त्यो एक्चुअल चाहिँ खेलमा त त्यति हेरिन्जेल रौनक हुन्छ होइन, पछि के गर्यो भने सम्झिँदाखेरि पनि त्यति रमाइलो हुँदैन। हेर्नुहोस्
अब यो नेपालमा त्यसरी कसको फ्यान कसको समर्थक भन्दै गर्दा बालेन शाहले अस्ति भन्नुभएको थियो नि, मलाई मनपर्ने देशले अहिलेसम्म मलाई फेभरेट को हो तपाईँको खेलाडी खेल देश भनेर सोध्छन्, मेरो फेभरेट देशले अहिलेसम्म खेलेकै छैन भन्नुको अर्थ के हो?
भने उनी पनि हेर्दा रहन्छन् म जस्तै, उनी ऱ्याप मात्रै रहेछ उनको पनि, अब बुझियो नि कुरा
त्यसो होइन होला।
होइन होला नि, त्यसो नमान्नुहोस् न। उनलाई मन उनले जब त्यो कुरोमा चासो राखेर जानकारी पाउने हो,
त्योभन्दा पनि उहाँले मेरो फेभरेट देशले खेलेकै छैन भन्नुको अर्थ नेपालले खेलेको छैन भन्नु खोज्या त होला नि, राष्ट्रवादी बन्नु खोजेको।
त्यो त होला। अब त्यो उहाँलाई गएर सोध्नुहोस्, कसैलाई मनपर्छ खेल, कसैलाई मन पर्दैन, कसैले हेर्छ, कसैले। अब मलाई गीत सुन्न मनपर्छ भने गीत गाना गाउने वर्ल्डको कतिजना मान्छे छन्, त्यो मैले नाम कण्ठ बनाएर राख्छु। मन परेको मान्छेको चाहिँ नि रेकर्ड राखेर सुन्छु म बेला बेलामा। आफ्नो सोखको कुरा हो, कसैले खेल हेर्छन्, कसैले सङ्गीत सुन्छन्, कसैले फिल्म हेर्छन् होइन। हाम्रो एउटा समय थियो तपाईँको चाहिँ नि रञ्जना हल भन्ने थियो एउटा काठमाडौँमा, जय नेपाल भन्ने थियो, त्योभन्दा पुरानो श्री हल भन्ने थियो हेर्नुहोस् होइन। 8-10वटा 5-7वटा हल थियो। अब हामी हरेक हप्ता फिल्म हेर्न जान्थ्यौँ, इन्डियन मुभीहरू, अङ्ग्रेजी मुभीहरू। अब त्यो एउटा समय थियो। अब मैले अहिले नेपाली फिल्म मैले आजसम्म हेरेकै छैन, कति बन्यो थाहा छैन, 300-400 कति छ, 300-400 बन्यो होला नेपाली फिल्म होइन। मैले एउटा पनि नेपाली फिल्म हेरेको छैन, आमा बाहेकै। फेरि आमा चाहिँ नि हेरेँ आजभन्दा 50 वर्ष अगाडि बन्या,
अनि इन्ट्रेस्टै छैन।
शिवशङ्कर हिरो भएको एउटा आमा भन्ने फिल्म बनेको थियो। त्यो पनि सूचना विभागले, त्यो पनि सरकारले बनाएको है,
ए सरकारले बनाएको।
सरकारले बनाएको। किन नेपालमा फर्स्ट मुभी सूचना विभागले बनाएको हो। त्यो पनि एउटा रेकर्डै हो नि, तपाईँलाई बताइदिएँ नि होइन। न त इन्डियन मुभीहरू आउँथ्यो हेर्नुहोस् होइन। अब तपाईँको राज कपुर, तपाईँको दिलीप कुमार, धर्मेन्द्र, राजकुमार, त्यस्ता त्यस्ता मतलब के भने आउँदाखेरि त्यतिखेर मन पर्थ्यो जतिखेर म 14-15 वर्षको 20 वर्षकोसम्म थिएँ। त्यसपछि त इन्डियन मुभी पनि अहिले हेरेको छैन मैले, नेपाली मुभी त हेरेकै छैन।
राजनीति मात्रै
राजनीति पनि होइन, लेखा पढी म अब साहित्यकार हो नि त।
हो,
म मुभी फुटबल हेर्न थालेँ, मेरो रचना गर्ने समय बर्बाद हुँदैन।
कसले लेख्ने?
तपाईँहरू जस्तो हात ताली ठोकेर चाहिँ नि भात खान आउँदैन मलाई, मन बुझ्दैन। म त लेख्नुपर्छ, लेखाउनुपर्छ, पढ्नुपर्छ, पढाउनुपर्छ, कुराहरू आफ्नो बाटो हो नि।
अब यतिखेर रासोपाको महाधिवेशन आइ नै सक्यो भन्दा फरक नपर्ला। रासोपाको महाधिवेशन नजिकै आउँदै गर्दा यतिखेर रासोपामा स्पष्ट दुई गुट देखिएको छ, बालेन गुट र रवि गुट। बालेन गुटले पनि यसपालि महाधिवेशनमा पार्टीमा विभिन्न पदमा लोभ गरेको देखिन्छ। उस्तै पऱ्यो भने सभापति नै हत्याउने सुरमा छ बालेन गुट पनि। यता रवि गुट पनि त्यो तयारीमा एकदमै जुटेको देखिन्छ। जिल्ला जिल्लामा अधिवेशन, प्रदेशमा अधिवेशन गर्दाखेरिमा अधिकांश स्थानमा रवि गुट नै हाबी भएको भन्ने कुरा त आएको छ। अब के हुनेवाला छ यो महाधिवेशन पश्चात? यो पार्टी फुटेर जानेवाला छ कि बालेन गुटले नयाँ पार्टी निर्माण गरेर जानेवाला छ कि रवि गुटले जित्दाखेरि के हुने, बालेनले जित्यो भने के हुने, के हुँदैछ अब?
अब यो पार्टीको कुरा हो, हाम्रो कुरा होइन है। पार्टी भनेको उत्पत्ति हुन्छ, समाप्त हुन्छ है, र त्यो अब कन्टिन्यू चल्छ, फुट्छ जुट्छ, फुट्छ जुट्छ, त्यो उनीहरूको कुरो हो। त्यस कारण हामी यसमा तर्क वितर्क गरेर चिन्ता गर्नुपर्ने आवश्यकता छैन। दोस्रो कुरो, आज त्यो फुट्यो भने भोलि अर्को पार्टी तयार हुन्छ। जस्तो एउटा तपाईँलाई एक्जाम्पल होइन, काङ्ग्रेसको पार्टी आयो 47 सालमा, तुरुन्तै गएर चाहिँ 53 सालमा गएर काङ्ग्रेसको पार्टी फुट्यो है। शेरबहादुरको चाहिँ नेपाली काङ्ग्रेस प्रजातन्त्र भनेर फुट्यो, त्यो तपाईँलाई थाहा छ। 47 सालमा 48 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भयो, एक वर्ष पनि नलागेर केही महिनामा फुट्यो। एउटा सूर्यबहादुर गुट बन्यो, एउटा फलानु गुट होइन, यो चन्द गुट भयो, त्यो पनि फुट्यो, फेरि जुट्यो, फेरि।
अनि नेपालको इतिहासमा कहिले पनि पार्टी नफुटिकन एकजुटले दुई तिहाई सरकार अघि बढ्न नसक्ने नै हो त भने।
र अब कम्युनिस्टमा पनि तपाईँलाई थाहा छ, एमाले कम्युनिस्ट सञ्चालन भइरहेको थियो। पुष्पलालहरूलाई गद्दार भनेर माले मात्रै मतलब अगाडि आयो, मनमोहनलाई पनि गद्दार भनिरहेको थियो त्यति बेलासम्म है।
आयो।
माले अगाडि बढ्दै बढ्दै गएको थियो। मालेले चाहिँ जब 47 सालको मतलब के भने आन्दोलनमा प्रजातन्त्र स्थापित भइसकेपछि त्यसमा एमाले भनेर ए जोडियो, फेरि ए भनेर कसरी जोडियो भने तपाईँको मनमोहनलाई ल्याइयो।
हो।
त्यही मनमोहनलाई चाहिँ पहिले गद्दार भनेर कराइयो, त्यही मनमोहनलाई ल्याइयो। त्यो चाहिँ कसको अडानमा भने मदन भण्डारीको अडानमा चाहिँ आयो है। फुटेको थियो, जुट्यो। प्रजातन्त्र पार्टी तुरुन्तै चाहिँ मतलब के गठन भएको थियो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुटेको छ। त काङ्ग्रेस त्यस्तै हो। कुनै पनि पार्टी मलाई देखाउनुहोस् राम्रो लङ लास्टिङ भएर चलेको कुन पार्टी छ ल बताउनुहोस् नेपालमा?
त्यही त, नेपालको इतिहासमा साँच्चीकै नहुने नै हो त।
नहुने हो। किन यो ठाउँमा पार्टी व्यवस्थाको आवश्यकता छैन के कुरो चाहिँ त्यो पार्टी भने के हो भन्ने कमाइ खाने भाँडो, मन्त्रीमण्डलमा जाने र चाहिँ ऐस गर्ने भन्ने बुझेको छन् मान्छेले।
देश बनाउने सोच छैन कसैको, रविलाई पनि छैन, बालेनलाई पनि देश बनाउने सोच छैन।
छैन, कसैलाई सोच छैन, कसैलाई पनि छैन सोच।
यत्रो जेनजी आन्दोलन भए के काम लाग्यो त अनि
जेएनजी आन्दोलन कसले गरे?
जेनजीहरूले,
जेएनजी कसले सञ्चालन गरे?
सुदन गुरुङले
के कुरा पानी बाँडे पो त सुदन गुरुङले होइन?
नेतृत्वै गरे भने कहाँ पानी वानी मात्रै।
कहाँ नेतृत्व गर्नु? उसले भनेको थियो मतलब के, म त पानी बाँड्न मात्रै सहयोग गर्न आएको भनेर भनेको थियो करिब 11 बजीतिर, 23 गतेको 11 बजे। टाइम पनि थाहा छ, त्यो फुटेज पनि तपाईँहरूका छ।
अनि कसले कसले त ल भन्नु दिनु जेनजी आन्दोलन
कसले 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 गर्यो गर्यो थाहा नै भएन।
भूतले गर्यो त,
अब भूतै सम्झोस्, अमेरिकन चाहिँ युथ काउन्सिल भने कता छ कुनै मलाई थाहा छैन, त्यो भूतै हो र अहिलेसम्म उसले सञ्चालन गरिरहेको छ,
अझै पनि चलाइरहेको छ त्यही शक्तिले।
चलाइरहेको छ। अब भोलि काउन्टरमा चाहिँ चाइनिज चाहिँ युथ काउन्सिल आउँदैछ, तपाईँ के गर्नुहुन्छ?
ए चाइनिज आउँदैछन् अब फेरि।
आउँछ, किन आउँदैन त? अर्को चाहिँ देशले खेल खेल्न मिल्छ, अर्को देशले खेल खेल्न मिल्दैन। हामी खेलिने ठाउँ हो, प्रयोगशाला हो, हामी हुतिहारा हो।
हामी फुटबल ग्राउन्ड हो, फुटबल खेलाडीहरू अर्कै हो।
हो, आउँछन् आउँछन् जान्छन्। त्यस कारणले यहाँ को जुट्छ को फुट्छ नभन्नुहोस्।
अब त्यो
हिजोसम्म रवि 24 न्युज 24 उफ्रिँदै थिए। राजनीति त्यही हो भनेदेखि त उसले के के भनेको थियो भनेको थिए, उडेर चाहिँ नि नाकको डाँडी भाँच्छु भनेर कसलाई भने प्रचण्ड र चाहिँ ओली, त्यही ओली र प्रचण्डको अन्डरमा चाहिँ उनी उपराष्ट्रपति भयो कि भएन?
मन्त्री पनि बने।
केही रहन्छ नि त आखिर, भन्ने मात्र हो, गर्ने केही पनि होइन,
भनेको बालेन र रवि फुटे भने पनि केही फरक पर्दैन,
केही फरक पर्दैन। किन यी त्यो फुट्नको लागि नै जुट्या हो। कुरो बुझ्नु भएन?
तर फुट भनेर त जनताले मत दिए होइन।
होइन, जनतालाई थाहा नै छैन मत कसरी कसलाई दिने भन्ने कुरा। हिजो पनि त काङ्ग्रेसलाई मतलब मत दिया फुट्नको लागि दिया हो र, गरी खाओस्। प्रजातन्त्र आयो, पञ्चायतले चाहिँ साह्रै गर्यो नराम्रो गर्यो भनेर मत दिए। अब प्रचण्ड जस्तालाई त मतलब 65 सालमा अत्याधिक मत दिए, हेर्नुहोस् त अहिले कहाँ गयो प्रचण्ड? खै मै हो क्या यो मतलब यो गणतन्त्रको पिता भनेको थियो, माता न पिता, गणतन्त्र सकिने बेला भइसक्यो।
छैन।
उसलाई उहाँ सन्निपातको ज्वरो आएर बसेको छ अहिले। सन्निपात ज्वरो, सन्निपात ज्वरो भने थाहा छ।
प्रचण्डलाई कस्तो
अब यसो घुम्न पनि सक्ने, बोल्न पनि सक्ने, तर भित्र हृदयमै भित्र कुटु कुटु खाने, ज्वरो आउने, काम गर्न मन नलाग्ने, अनुहार सोधिएर चाहिँ नि मतलब कालो हुने, होइन, बोल्न सन्निपातको ज्वरो भन्छ त्यसलाई।
त्यस्तो रोग लाग्यो है प्रचण्डलाई। अब तपाईँले त्यो अमेरिकाको युथ फोर्स अहिले नेपालमा छ भन्ने कुरा गर्नुभएको थियो, अब चाइनाबाट नै आउँदैछ भन्ने कुरा गर्नुभएको छ।
अब चाइनामा भ्रमणमा रहेका हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल आज फर्किँदैछ नेपाल। चाइनातिर उहाँले परराष्ट्र मन्त्रीदेखि विभिन्न खालका पदाधिकारीहरूसँग भेटघाट पनि गर्नुभएको छ। नेपाल र भारतको सीमा विवादको बारेमा त्यहाँ पनि कुरा उठाएछन् परराष्ट्र मन्त्री शिशिर खनालले। अब चीनबाट पनि राम्रै खालको सन्देश आएको छ, टाढातिरको नातेदारभन्दा नजिकको छिमेकी नै प्यारो हुन्छ भन्ने कुरा गरे नेपालसँग। यो हिसाबले हेर्दाखेरिमा के चाइनाबाट केही आउँदैछ र अब नेपालमा?
केही पनि आउँदैन,
अनि के भने?
नथिङ, केही पनि आउँदैन। चाइनाले अलिकति पनि विश्वास गर्यो भने हामी धेरै महान हुन्छौँ। अब त्यो अवस्था आइसक्यो, केही गर्दैन।
चाइनाले नेपाललाई विश्वास गर्दैन?
विश्वास गर्ने भए तपाईँको आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि सी जिनपिङ नेपाल भ्रमण गरे हो कि होइन? हो कि होइन?
हो।
अनि नेपालको विकासको लागि उसले 56 अर्ब रुपियाँ दिन्छु भनेर एनाउन्स गरे नि त हो नि, लिखितै छ नेपालसँग। खै त्यो 56 रुपियाँ आयो, आएको देखाउनु हो।
अनि विश्वास नगरे भए त्यो टाढाको नातेदारभन्दा नजिकको छिमेकी प्यारो हुन्छ चाहिँ किन भने त?
ठिक छ त, उनीहरूले त्यो एउटा कुनै कुरो भन्यो भने त्यो मनै राख्ने कुरा त हो नि, त्यो मनै राख्ने कुरा।
मन राख्थे
टाढाको छिमेकी नै नजिक हुन्छ उनको लागि कहिलेकाहीँ।
भनेपछि नेपाललाई चाइनाले अहिले वास्ता गर्ने छोडिदियो,
वास्ता गरेर होइन, ऊ आफ्नो लाइनमा छ। यसको चाहिँ नि उतार चढाउसँग या विकास र चाहिँ नि पतनसँग उसलाई केही मतलब छैन,
नेपालमा जेसुकै होस् मतलब छैन।
केही मतलब, किन उसलाई के आवश्यकतै छैन बाबा नेपालको उन्नतिमा या अवउन्नतिमा।
त्यो सीमा विवादमा फेरि किन जोडिया त चाइनालाई नेपालको परराष्ट्र मन्त्रीले गएर?
कहाँ जोडेछ?
भारतसँगको लिपुलेको बारेमा जोड्यो त, त्यहाँ कुरा गर्यो त, तपाईँहरूले मध्यस्थता गरिदिनु जस्तो खालको कुरा गरे।
जोडियो भने कहिले कुरा त हाम्रो मान्छे नि गएको थियो अस्ति न, कुरा हाम्रो मान्छेले नि गरेर आयो। त्यस्ता कुरा गरेर हुन्छ? खै लिखत कुरा?
डिप्लोमेसी त कुरै ठुलो पनि।
डिप्लोमेसी भने त के, उसले मन्त्रीले मात्रै डिप्लोमेसी गर्ने, हामी जनता स्तरमा डिप्लोमेसी हुँदैन, झन् बढी हुन्छ। त्यस कारणले यो नचाहिने चाहिने मतलब के हौवा पिटाएर के के न त्यहाँ गएर चाहिँ मतलब के दाल भात चाहिँ नि भने त्यहाँको चाहिँ खाना खुब मजा खुवाउँछ तिनीहरूले। ए टेबलभरि 25वटा 30वटा 50वटा चाहिँ मतलब के भनेदेखि परिकार फिजाएको छ, आजै परिकार फिजाएको छ, भोलि परिकार फिजाएको छ, तपाईँ त हाम्रो मित्रै हो भनेको छ, तपाईँ हाम्रो मित्रै हो भनेको छ, झुक्याएको छ, उ गरेको छ, मक्ख परेको छ।
परिकार।
नेपाली आउँछन्, के के नगरेर मलाई चाहिएन नि भुत्रो, के पनि गर्दैन,
चाइनाबाट शिशिर खनाल त्यहाँ भ्रमणमा जाँदाखेरिमा नेपाललाई के फाइदा?
के पनि छैन।
केही छैन। त्यति घुम्न मात्रै त के जानु, यहाँ यत्रो काम भयो भने।
यहाँ त अर्थ मन्त्रालयबाट अब 1-1.5 करोडको कति रकम सकिन्छ त्यति हो सकिने।
सम्बन्ध त कमसेकम अलिकति बनायो होला नि।
यो सम्बन्ध त अहिले त राम्रै, शिशिर नगए के सम्बन्ध नराम्रो हुन्थ्यो त?
अनि भारत मात्रै गएर चाइना गएन भन्दाखेरि चाइना रिसाउँछ।
त्यो चाइनाले भन्ने होइन, यहाँको चाहिँ खर्च गर्ने मान्छेले भन्ने
ए
कुरा त्यो। यहाँ खर्च चाहियो नि त, दुई चारजना मान्छे बोकेर लानु पऱ्यो। भारत गइयो, भारतमा के उपलब्धि हो? नथिङ।
केही पनि भएन।
चाइनामा नथिङ। पैसा कहाँको गयो?
नेपालको
तपाईँले र मैले पैसा कर तिरेको पैसाले मतलब के भने पैसा खर्च गरेर आयो, त्यो पैसाले चाहिँ यहाँ उद्योग गरे भए, धन्दा गरे भए, कुनै राम्रो काम एउटा बिल्डिङ बनाएको भए, स्कुल बनाइदियो भए राम्रो हुन्थ्यो।
शिशिर गएर फाइदा नभए पनि कमसेकम रवि गएर त भारतमा फाइदै भयो नि।
फाइदा छैन। कसले भने?
फाइदा भएको छैन र?
कसलाई फाइदा भयो? रविलाई पर्सनल्ली, रविले चाहिँ नि मतलब के भने एउटा साधारण मान्छे भनौँ, रवि त साधारण मान्छे अहिले त केही छैन नि, उनले चाहिँ नि मतलब के भने मोदीसँग भेट्ने मौका पाए होइन, र चाहिँ तपाईँको चाहिँ नि मतलब गृहमन्त्री शाह अमित शाहसँग भेट्ने मौका पाए।
मौका पाए
अमित शाहसँग सायद भेट्नु हुँदैन थियो होला, उनले के भने म पशुपतिनाथको प्रसाद ल्याएको छु भने हुनाले उसलाई भेट्न दिए।
त्यो।
किनभने अमित शाहले अहिले तुरुन्तै चाहिँ 60 किलो चन्दन चाहिँ नि पशुपतिलाई चढाएको थियो। अमित शाह भगवान् पशुपतिनाथप्रति अनुग्रहित छन्।
ए
पशुपतिनाथको चाहिँ हो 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 जाएगा चलो भनेर भन्नु एकछिन भेट्यो, उसले कुनै कुरा गरेन। हो मोदीले लामो कुरा गरे। अब मोदीले त मतलब ठट्टालु मान्छे हुन्, आफ्ना कुरा नि गरे, उनका कुरा नि गरे, लटरपटर कुरा गरेर होइन। अब अलिकति उसको दिमागमा चाहिँ नि मतलब के भने हिन्दुत्वको चाहिँ नि जागरण आओस् भने इन्डाइरेक्ट चाहिँ नि पिलाउने कोसिस गरे।
तपाईँलाई लट्ठ पारिदिए।
अब त्यति पिउने मान्छे पनि होइनन्।
जे होस् त्यही त, त्यही भारत भ्रमणमा गएपछि नि त रवि र बालेनको सम्बन्ध बिग्रिएको भन्ने कुरो आएको छ नि त।
त्यो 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 तपाईँको होइन होइन होइन, यो मनमुटाव जुन दिनदेखि तपाईँको चाहिँ नि प्रधानमन्त्री भए र उसको मन्त्रीमण्डलमा पुरै बालेन बाहेक सबै आफ्नो मन्त्री राख्न खोजेका थिए, त्यो जुन दिन भएन त्यो दिन चाहिँ मनमुटाव भइसक्यो।
मनमुटाव त त्यहीँबाट सुरु भयो मुख्य गरी। त्यहाँदेखि रविले सुर कसिसक्यो, बालेनलाई धेरै दिन राख्नु हुँदैन।
अब भन्नु अहिले रविको पक्ष को छ? अर्थमन्त्री छ, परराष्ट्र मन्त्री छ, त्यो ग्यालेक्सीका एउटा टिमको दुई तिनजना कतिजना छन्, अरू त सबै बालेनको छ,
छ। बालेनको देश बनाउने टिम त देखिहाल्नुभयो तपाईँले।
देखिहालेँ होइन।
त्यो देश बनाउने टोली हो त बालेनको साँच्चीकै?
अब त्यो राति 10 बजे त्यो गफ दिएको टोली हो, गफ उसले भनेछ नि, मैले जिस्केको रमाइलो गरेँ अब भनिसकेको छ नि।
गफ लडाउने टोली हो भनेको त्यो सिरियस देश बनाउने टोली भन्ने होइन रहेछ भने बुझ्यौँ।
होइन, उसले भने त तपाईँले बुझ्नुहुन्न यस्तो कुरा भने। अब रातको बिचमा उनीहरू मतलब कि इन्जोय गरिरहेको थियो होला कि रमाइलो गरिरहेको थियो होला, उनलाई चाहिँ नि मन लाग्यो, तिनजना बसेर अँगालो मारेर खिचे टोली भनेर भनिदिए। तर उसले के भनेको छन् भने भोलिपल्ट यो
भोलिपल्ट होइन, त्यही दिन राति नै फेरि एकछिनपछि एक घन्टापछि।
उसले के भन्छन् भने यो त मतलब मजाक गरेको रमाइलो गरेको होइन भनेर भन्दाखेरि त के रहेछ त,
अब त्यो देश बनाउने टोलीकै सदस्यले अस्ति त्यता धम्की दिएको त खुट्टा भाँचिदिन्छु भनेको कुरो त आइ नै गयो।
खुट्टा के अरे
साँच्चीकै सरकार गुन्डा राजतिर अघि बढ्या हो अब?
होइन, अब त्यो बोल्न नजानेको हो, खुट्टा बाँध्ने बाउले सक्छन्, चाहिने कुरो गरेर त्यही त।
खुट्टा भाँचिदिनु केही फरक पर्दैन भन्ने हो नि त।
अब तिनले सक्छन् भने देखाउनु पऱ्यो नि त, गफ गरेर हुँदैन नि,
भाँचिदिन्छन् कि के थाहा, मन्त्रीले भनेको आदेश नमान्नु हो नि।
भाँच्दैन। अब भाँच्यो भने तपाईँको चाहिँ म त जेल जाएन, कानुन छैन, अर्का खुट्टा अङ्गभङ्ग गर्न पाइन्छ। मन्त्री भयो भन्दैमा अङ्गभङ्ग गर्न पाइन्छ। अब बरु त्यो कुनै मतलब के भने ठेकदारले खुट्टा एउटा खुट्टा भाँचेर अब मुद्दा हाल्यो भने त्यो मन्त्री पर्छ,
आफै भयो नि काम गर्नु,
पर्छ कि पर्दैन भन्नुहोस् न। उसले खुट्टा भाँच्छु भनेकै छ, ठेकदार खुट्टा भाँचियो। अनि के जाहेरी दिँदाखेरि त्यो मन्त्रीले भनेको थियो कसलाई लगाएर खुट्टा भाँच्यो मलाई थाहा भएन, त्यस कारणले निजलाई चाहिँ नि मतलब के भने कारबाही पक्राउ गरी कारबाही गरी पाऊँ भनेपछि उसलाई पक्रिनुपर्छ कानुन अनुसार।
पक्राउ गर्नु पर्यो। त्यो हिम्मत आयो त त्यो बालेनले काखी च्यापेको भएर होला नि त्यो सुनिल मसनलाई।
अब त्यो हेर्नु सब केटाकेटी छ, सबै होइन, सबै केटाकेटी छन्, केटाकेटी कुरा गर्छन् है।
बालेनले काखी च्याप्यो, त्यसपछि हिम्मत आएर खुट्टा भाँचिदिनु भने।
तपाईँ स्ट्याटस हेर्दै जानुहोस् न सुरुदेखिको सबै केटाकेटी कुरा छ, म्याच्योर कुरै छैन, इम्याच्योर भन्छ नि, अपरिपक्व।